खरो मिडिया च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। स्वागत छ तपाईलाई। आज मैले एउटा मनछुने प्रेम कथा लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, कतै तपाईको पनि आँखा रसाउन सक्छ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। एकजना युवाले एक सुन्दर युवतीसँग विवाह गर्यो। विवाहपछि दुवैको जिन्दगी धेरै नै प्रेमपूर्ण र उल्लासको साथ बित्यो। उसले पत्नीलाई धेरै चाहन्थ्यो र उसको सुन्दरताको हमेसा तारिफ गरिरहन्थ्यो। तर केही महिनापछि पत्नीलाई छालाको रोगले समात्यो र बिस्तारै बिस्तारै उसको सुन्दरता हराउँदै गयो। आफूलाई यस्तो देखेर उसको मनमा डरले घेर्न थाल्यो कि यदि ऊ कुरूप भई भने उसको पतिले उसलाई घृणा गर्न थाल्छ र उसले उसको घृणा सहन सक्दिन। यत्तिकैमा एक दिन पतिलाई कुनै काम विशेषले गाउँबाट बाहिर जान पर्यो। काम सकेर जब ऊ घर फर्किँदै थियो उसको एक्सिडेन्ट भयो। एक्सिडेन्टमा उसले आफ्नो दुवै आँखा गुमायो, तर त्यसपछि पनि ती दुवैको जिन्दगी सामान्य तौरमा अगाडि बढ्दै गयो। समय बित्दै गयो। चरम रोगको कारण पत्नीको आफ्नो सुन्दरता पूर्ण रूपले गुमाइसकेकी थिए। ऊ कुरूप भई, तर अन्धो पतिलाई यसबारेमा केही पनि थाहा थिएन। त्यसैले उनीहरूको खुसी विवाहित जीवनमा कुनै प्रभावै परेन। उसले पत्नीलाई पहिलाको झैँ प्रेम गरिरह्यो। एक दिन उसको पत्नीको मृत्यु भयो। पति अब एक्लो भएको थियो। ऊ धेरै दुखी थियो। ऊ त्यो सहर छोडेर जान चाहन्थ्यो। उसले पत्नीको अन्तिम संस्कार क्रियाविधि पूर्ण गर्यो र गाउँ छोडेर जान लाग्यो। त्यही बेला एउटा मान्छेले पछाडिबाट उसलाई बोलाउँदै भन्यो, अब तिमी बिना सहारा एक्लै कसरी हिँड्छौ? यतिका वर्षसम्म त तिम्रो पत्नीले तिम्रो मद्दत गरेकी थिइन्। पतिले जवाफ दियो, मित्र, म अन्धो होइन। मैले त सिर्फ अन्धो भएको नाटक गरिरहेको थिएँ, किनकि यदि मेरी पत्नीलाई थाहा हुन्थ्यो कि मैले उसको कुरूपतालाई देख्छु भने उसलाई त्यस रोगले भन्दा धेरै पीडा दिन्थ्यो र उसको मनमा सधैँ लागिरहन्थ्यो, म पतिको नजरमा नराम्री छु, त्यसैले मेरी पत्नीको मनमा कहिले चोट नपुगोस् भनेर मैले यतिका वर्षसम्म अन्धो भएको नाटक गरेँ। उनी धेरै असल पत्नी थिइन्। मैले उनलाई खुसी राख्न चाहन्थे। आजको कथा तपाईलाई कस्तो लाग्यो? खुसी रहनको लागि हामीले पनि एक अर्काको कमी कमजोरीप्रति आँखा बन्द गर्नुपर्दछ र ती कमी कमजोरीहरूलाई नदेखे झैँ गर्नुपर्छ। यदि तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र यस्तै रोचक जानकारीहरू हेर्नको लागि हाम्रो च्यानल तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल तपाईले सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला। हामी फेरि अर्को रोचक जानकारीको साथ भेट हुनेछौँ। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।